सरलाई चाहिँ welcome सरलाई।
टिवाई सर र विजय भाइ दुईजना।
विजय सर। के छ त बाँकी जति छन् सबैलाई
कोशी प्रदेशको राजधानी विराटनगरमा करिब 7 करोड रुपैयाँको लगानीमा सञ्चालनको तयारीमा रहेको मार्टर्स मेमोरियल प्लस टूमा 3 जना लगानीकर्ता थपिएका छन्। मार्टर्स मेमोरियल फाउन्डेसनले सञ्चालन गर्ने प्लस टूका लागि विराटनगर 10 नील सदन दक्षिण स्थित 5.5 कट्ठा जग्गामा 4 तल्ले अत्याधुनिक शैक्षिक भवन निर्माण गर्न शनिबार मात्रै शिलान्यास गरिएको थियो। भवनको शिलान्यासको समयमा 28 जना लगानीकर्ता रहेकोमा विषयगत थप 3 जना लगानीकर्तालाई प्रवेश गराएर 31 जना पुर्याएको मार्टर्स मेमोरियल प्लस 2 प्रिन्सिपल CM श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार गणितमा रोशन ठाकुर, अङ्ग्रेजीमा अमरेश यादव र कम्प्युटरमा नागेन्द्र सिंहलाई विषयगत लगानीकर्ताका रूपमा फाउन्डेसनले प्रवेश गराएको छ।
शिलान्यास गर्दाखेरि हाम्रो टिममा 28 जना साथीहरू हुनुहुन्थ्यो। त्यो टिमलाई अझै मजबुत बनाउने क्रममा हामीले फ्याकल्टी वाइज हाम्रो रोशन ठाकुर सरलाई म्याथको फ्याकल्टीमा जोडेका छौँ। त्यसै गरी इङ्ग्लिसमा अमरेश यादवलाई र कम्प्युटरमा नागेन्द्र सिंह सरलाई फ्याकल्टीको रूपमा त्यहाँ लगानीकर्ताको रूपमा उहाँहरूलाई चाहिँ इन्ट्री गराएर अब हामी 31 जना हाम्रो टिममा पुगेका छौँ। र अब लगभग लगभग हामीले यो टिम एक्सपान्ड गर्ने कुरालाई पनि बन्द गरेका छौँ र अब हामी यही 31 जनाको टिमले यो संस्थालाई मजबुत बनाएर चाहिँ विराटनगरमा शैक्षिक क्षेत्रमा एउटा नयाँ परिवर्तन ल्याउने सोचका साथ अगाडि बढेको कुरा हामी सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
नयाँ लगानीकर्ताहरूलाई सोमबार साँझ मार्टर्स मेमोरियल स्कुलमा औपचारिक स्वागत गरिएको छ। कार्यक्रममा मार्टर्स मेमोरियल प्लस टूका प्रिन्सिपल CM श्रेष्ठ, फाउन्डेसनका सञ्चालक समेत रहेका मार्टर्स मेमोरियल स्कुलका प्रिन्सिपल विजया डाङ्गी लगायतले अबिर र खादा लगाएर स्वागत गरेका थिए। आउँदो शैक्षिक सत्रदेखि विज्ञान, कम्प्युटर साइन्स, व्यवस्थापन र होटल म्यानेजमेन्ट संकाय सञ्चालन गर्ने योजना छ। पहिलो वर्षमै 1000देखि 1200 विद्यार्थी अटाउने क्षमताको पूर्वाधार निर्माण गरिँदैछ। दीर्घकालीन रूपमा स्नातक तथा स्नातकोत्तर तह सञ्चालन गर्ने लक्ष्य समेत संस्थाले सार्वजनिक गरेको छ। प्लस टू सञ्चालनका लागि विराटनगरका 10 भन्दा बढी प्रतिष्ठित संस्थागत विद्यालयका प्रिन्सिपल सहित 31 जनाको समूहले संयुक्त लगानी गराएको श्रेष्ठले जानकारी दिएका छन्।